ओके गाइस, अब चाहिँ हामी बेली ताल उखाल्नु पर्ने जानुपर्ने हुन्छ। यहाँ धिरुदिम
म स्कुलमा इक्जाम सकेपछि आइसक्यौँ गाइस।
सानले इक्जाम दिएर पनि आइसक्यो। ए नुवाङजी पनि आइसक्नु भएछ। यो ल अब हामी चाहिँ जानुपर्ने हुन्छ। त्यसो भने यसो गरौँ, हामी उमा जाउँ, बाइकमै जाउँ।
दिल्ली जाने।
त्यो नुवाङले स्कुटर लिएर आउँछ। ल ल ल ल ल ल
बाबु मेरो टोपी त्यही छ त।
माथि लुगा सबै
माथि
लुगा लिएर आइज,
खाता उडाइदिएको आउनु बित्तिकै छोरालाई।
आएर पर घर आइज।
Come on.
उता भन्दै भन्दै
So guys, हामी बेली जान आँटेको। Bye bye.
दुई लट मान्छेको सार्दा मुसुरी सब काम सकिसके जस्तो छ। माथिल्लो छ कि माथि माथि यहाँ झन् सब आइसकेको रहेछ। यो नानीको मुहार हँसिलो गएको कुसुमगे ले हाँस्दी। हेलो,
छैन होला जिउमा केही छैन।
एकबार ऊ रहेछ नि पानीले भिजेर कफल।
गरेर
के छ हाल खबर?
एकदम ठिक छ दादा, अलिअलि गर्मी भइरहेको छ होइन। अब उता चाहिँ शीतल थियो, त्यही भएर शीतलै होला भनेर आएको, तर अलिक गर्मी रहेछ यता, हावा अलिक हजुर।
उकाल्नु चाहिँ उखाल्नु चाहिँ कस्तो थियो?
उकाल्नु पनि कमलो छ दादा, साह्रो होला भनेर कच्चे बोकेर आएको, तर कच्चे चलाउनु परेको छैन, हातैले पुरुक पुरुक भइरहेको छ अहिलेसम्म।
पुरुक पुरुक नि।
हेलो, मुसुरी खेलिँदैछ है हजुर, मुसुरी। मुसुरी त यस्तो खेल्छ है,
धन्न पानी परेर अलिक उच्चै भयो उखाल्नुलाई,
कटाल खलेर फुरिएर सबै भुइँमै झरेको छ।
होइन त हजुर?
ढुङ्गाले हान न है भनेर अनि ढुङ्गाले हान्नु भयो त
लु त हान्छ त ढुङ्गाले, बाख्रा कुदिहाल्छ त।
कुदिहाल्छ त, किन आउनु त, अर्काको बाली खुवाउनुलाई तिनीहरूलाई कमको हुन्छ।
खेदाउनु गएको पनि होइन, लखर लखर गर्दै ए ए गर्दै
खाओस् सघाओस् भन्ने गरेर
खेदाएको त होइन, यसो खेदा जस्तो गर्छु जस्तो ले ए ले ले हे तेरिके पछि गएछ। हामी त गुटु टुटु टुटु कुद्छौँ नि खेदाउनु पऱ्यो भने।
खास नभने खाँदै भरोसा हुन्छ होला नि।
आइज आइज आइज, हिँड्दै हिँड्दै आइज कुसुमके। ल कान्छा अङ्कललाई ल्याउनु पनि काम पनि सकिला जस्तो भयो त।
तल्लोमा छ, माथिल्लोमा सिला गर्नु छ।
कता छ अरे? उता पनि छ? ए ओके छ त गाइज, अब म थाल्नु पर्यो।
तपाईँलाई चाहिँ यति नै भन्नुभएको।
कस्तो छ त तिम्माले बनाउनु भएको चाम्रे?
दामी।
के के छ?
के छ? आलु छ, के छ?
गुन्द्रुकको अचार,
तालुको भुजिया,
तालुको भुजिया, के भन्नुहुन्छ?
तालुको भुजिया, गुन्द्रुक चाम्रे, गुन्द्रुकको अचार।
चाम्रेको भात
पुरुषोत्तमको छोरीले हाले के खानु तालुको भुजिया भन्छ, अनि त्यो कान्छी चाहिँले।
ए पिरो आलुको भुजिया,
पिरो गुन्द्रुकको अचार।
गुन्द्रुकको अचार।
गम गम।
दुई थाल खाइयो है गाइज। 5 महिनाको चाम्रे पकाएको 5 जना छौँ खाने
एक एक मानाको दरले पकाउनु भयो।
पकाएको। आज तेल चाहिँ अलिक लागेन छैन,
ठिक छ, यो एकदम राम्रो हेल्दी।
पानी
तर अर्ग्यानिक तेल हो, तोरीको तेल लगाएको, किनमा सिनमा चाहिँ होइन।
प्याक प्याक भन्दै
छोरा बुवाहरूले अस्ति पेलिराखेको थियो, अब छैन, अलिक छ।
साथी के हो अड्केला नि फेरि प्याक्लाक प्याक्लाक पार्दै चाम्रे फुक्को न फुको चाम्रे।
योसँग खाँदा त हुन्छ नि त, पिरो भयो नि।
कान्छाले चाहिँ खाइसक्नु भयो जस्तो।
हात त्यतिकै चाट्दै दाल खेलौँ है। एउटा हातले दाल खाने, एउटा हातले चाट्ने
चाट्नु पनि पर्यो, नाकमा राखिराख्नु, त्यसो गरेर बास्ना आउँछ नि त।
होइन। त्यसो भने यहाँनिर अलिअलि पिरो हराउँदै जान्छ नि त, ट्याक्कै चाट्दाखेरि नुनिलो पिरो टक्क। गुन्द्रुक अलिअलि दल्नुपर्छ, अम्लो अम्लो।
फिनिस्ड। चाटी चुटी चटाक। धुनु पनि पर्दैन है साथीहरू, टल्किँदैछ म आमालाई पनि देखिँदैछ त प्लेटबाट।
पानीले यो बोको पानी त कमला कसो सुशीला भन्नुहुन्छ उसको।
ल ल ल ल
अब चाहिँ यसरी गर्दा एउटा हातले दाल खाने, एउटा हातले
मस्त अगायो नि
अगाडि यता यसरी खेल्ने अनि चाट्ने।
चाट्ने। ल हाम्रो चाहिँ यति काम सकिएको छ तलतिरको। हेलो नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो यो खेतबारी मुकबाङमा। आज चाहिँ हामी टक्क यहाँनिर दाल उखाल्ने भनेर आएको, मुसुरीको दाल। अनि आमाहरूले चाहिँ अघि नै खाइसक्नुभयो खाजा। खाजामा चाहिँ चाम्रे अनि आलु भुजुरी अनि गुन्द्रुक छ है त। तर आज अब्बल फुको, अति फुको चाम्रे भएछ। कसैले आफूलाई इम्पोर्टेन्स देखायो भने आफूले पनि अरूलाई, अरू कसैलाई इम्पोर्टेन्स दिइन्छ।
इम्पोर्टेन्स चाहिँ नदिने, आफू मात्रै खोजिराख्ने भयो भने त त्यो त गाडी उडेन नि त। के कसो हो, के हो भन्नु त यो कुरा। म यसो खेलेर आएँ क्या। अति नै पिरो रहेछ, पिरो चाहिँ कसरी खायो होला यो अघि उरूले। यसले त अहिले मात्रै होइन, भोलि पनि बिसाउँछ होला बिहान। हल्का अझै थप्नु पऱ्यो आलु भुजुरी।
स्कुलको इक्जामको कस्तो गएको छ होला है कपी? अब इङ्ग्लिस स्कुलहरूतिर त विद्यार्थी पनि अलिक कमै हुन्छ, 30जना त्यो 32जना हुन्छ। सरकारी स्कुलहरूमा त एउटा क्लासमा कमसेकम 100जना, 150जना, 80जना हुन्छ। एउटै मान्छेले राइट एन्सर तर दुई तिन थरीबाट लेख्ने पनि हुनसक्छ। एउटाबाटै त्यसै मैले एउटा खालको, अर्कोले एउटा खालको। त एन्सर टिक मार्क लाउनेवाला जस्तो भयो त। कति छिटो रिजल्ट निकालेछ। यो हावाले कहाँ कहाँको कुरा के के गर्दैछ भन्नु हुँदो होला है। आफै खाँदै आफै सोध्दैछु के। आहा, चट्टै पारेर खाइसक्यो। आहा, ओहो, उता अर्कै दाल हो, फिलुङ्गे कि के पो, के के पो गोल्दै हुनुहुन्छ। म चाहिँ भोक लागेर अघि खाएको थिइनँ, अनि अहिले खाइदिएको। दाल भनेको दाल होइन रहेछ नि त साथीहरू, यो रहेछ। यो के अरे बिर्सेँ मैले फेरि।
आलास
ए आलस, यति भयो आलस।
त्यो चाहिँ तपाईँको त्यो
डिङ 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 डिङ
बेला बेहालत छ है यहाँ हजुर।
कस्तो गर्छ तिमी? ओके गाइस, अहिले चाहिँ हामी सबै काम सकेर आलस सालस सब उकालिसकेर अनि आएर चाहिँ हामी घर आइपुगिसक्यौँ। र यहाँ डिसी चम्काउने काम हुँदैछ, नन्दा एन्ड भाउजूको कन्स्ट्रक्सन चलिरहेको छ। स्वाइँ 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 स्वाइँ। ल साथीहरू, अब चाहिँ हामी बिदा माग्छौँ है। Until next time, peace भनेर के भन्नु। फुलहरू अस्तिको असिनाले कुटेर कुटेर कस्तो राम्रो राम्रो पात थियो, सबै दुलै धुलो पार्दै यस्तै। ओके, यहाँसम्म हेरेर हामीलाई साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। फेरि पनि भिडियोहरू लिएर आउने बाचाको साथ बेलटारको बगरकोटबाट म नेप्सुवाङ राई बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई। हेर्नुहोस् हालत बिचराको, हाइट पुग्दैन अनि माथि चढेर भाँडाकुँडा मस्काउँदैछ, आउँदैछ यता।
भानुभक्त आचार्य राम, भानुभक्त आचार्य राई।
त्यो झार चाहिँ मस्काएर साबुन मात्रै सबै खेर गयो।
भाँडाकुँडा मस्काइस् राम्ररी, टल्काइस्।
टर्काइनस्? अनि के गरेर आइस त? हातमा त धोएर आइस। जान।
हजुर बाबा।